के पनि सिक्नु पर्यो भने सम्पूर्ण सबैले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले राम्रोलाई राम्रै भन्नु सिक्नुपर्छ कि जस्तै जुनसुकैले नि राम्रो काम गर भने चाहिँ राम्रै भन्ने सिक्नुपर्छ तपाईँ हामीले।
अह हो हो। हजुर, हो।
अब नराम्रोलाई नराम्रै भन्नुपर्छ, राम्रोलाई राम्रो भन्ने चाहिँ हामीले सबैले यो चाहिँ मनमा लिनुपर्छ।
उहुँ, उहुँ।
हामीले त्यसै कारणले हाम्रो देश बिग्रेको कारण त यो क्या, तपाईँको नराम्रोलाई पनि आफ्नो मान्छे छ भने चाहिँ अब चाहिँ राम्रो भनिन्छ नि, त्यो एकदम हाम्रो लागि हो नि त यो त।
हो हो हो। हो हो हो। हो हो त दाइ, हो नि।
सबै एक दिन बुढाबुढी हुन्छ होइन र, अनि तपाईँ हाम्रो लागि सबैको लागि हो यो वृद्धको मात्रै होइन, तपाईँ हामी वृद्ध हुँदै जान्छ, पालो पालै हुन्छ नि।
यो त सबैको लागि हो नि, होइन नि? हो, अब हामी पालो पालो होइन।
हजुर हजुर। अब यो कस्तो थियो त पहिला, अब त सबैले तपाईँ हामीले हेरिरहेको थियौँ नि, यो ठाउँमा कस्तो कस्तो डर लाग्दै थियो।
ओहो, हो नि। अब यहाँ त डरै लाग्दो, घिनै लाग्दो थियो नि।
हजुर हजुर।
आमामामा, म त
र हाम्रो देशमा एकजुट भएर हाम्रो धनलाई मात्रै होइन, हाम्रो नेपाललाई पनि राम्रो उठाएर लैजाउँ, राम्रो बनाउँ यो देशलाई।
हो त नि।
यो देशमा तपाईँको जति पनि पहिलाको बुढापाकाले दुःख पायो, हाम्रो छोरा नातिले चाहिँ सुख पाओस्, सुख होस् भन्ने खातिरले हामी यस्तो हामी पनि खटिरहेको थियौँ नि त दिन तेरो।
भन्ने ओहो,
अब त्यस्तो बुढा मान्छेहरूलाई के स्वार्थ चाहियो र, तर देश बनाऊ भनेर हो नि यो त, देश बनियोस् भनेर हो नि हामी त खटिरहेको थियौँ।
त्यही त नि बिचरा। हो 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 नि दाइ।
अनि त्यसले गर्दाखेरि
दर्शकवृन्द, फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामुले उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2082 साल 5 महिना आज 9 गतेको दिन फेरि पनि म यो जहाँ निर्माण हुँदैछ ज्येष्ठ नागरिक पार्क यो स्थलमा आइसकेको छु। आजको दिनमा कामहरू के के हुँदैछ त म तपाईँहरूलाई जानकारी दिनेछु। आउनुहोस्, हामी अगाडि बढौँ है त। हाम्रो आमाहरू पनि आउनुहुँदैछ। अनि यो चाहिँ हाम्रो सानो यो चाहिँ हाम्रो सामानहरू राख्ने दिदीबहिनीको यो हिसाब किताब, यहाँ यसरी कपडाहरू गर्ने ठाउँ। दिदी नमस्कार। ल म तल भएँ, अहिले आएर चाहिँ दिदीसँग कुराकानी गर्छु। दिदीलाई सुन्नु पनि भएन, सो केही छैन। अनि ल हाम्रो आमाहरू गम्बुट लाएर टक्कसँगले चाहिँ आउनु भएछ।
गम्बुट त्यहाँ एउटा छोराले आमा म गम्बुट पो दिन्छु भन्नुभयो कि, अनि गम्बुट पैसा लैजानु भनेको हिजो कि म यो पैसा अनलाइनमा म पैसा लगेँ भने त गम्बुट पनि ओढेको पनि लान्छु भन्नु थाल्नु कि
हजुर, ए हजुर, ए बिचरा सहयोग गरिदिनु भएको होला नि।
सहयोग गर्नु।
ठिक छ त। ओहो, यहाँ त है खनखान पो हुँदो रहेछ आमा, खनखान भएछ
हजुर तमास नि हो यो आजैसम्म
है समाउने काम। ए आजसम्मको है। ओ my God, तमास तमासै नभन्दै गरिसकेछ।
त्यो चौरामाथि चढाउनु।
ल हाम्रो दिदीबहिनीहरू, ए हुन्छ आमा, हाम्रो दिदीबहिनीहरू हेर्नुहोस् त। ओ my God, धरानको विकासमा त यसरी जुट्नु भएको छ कि आमामामा, एक सा एक दिदीबहिनी, धराने दिदीबहिनीहरू है, धरान बाहिरको दिदीबहिनीहरू के कस्तो हुनुहुन्छ हौ तपाईँहरू? यति सक्नुहुन्छ कि हौ धरानको दिदीबहिनी जति हो काम गर्न? किन सक्दैनँ भन्नुहुन्छ होला फेरि है, सकिहालिन्छ नि है अहिले त। अझ धरानमा चाहिँ अहिले हाम्रो मेयरज्यूले यति धेरै सबैलाई एक सा एक बनाइदिनु भयो। हेर्नुहोस् त, यति राम्रो समाएर यो काट्नु भएछ बाटोको भाग, अनि यस्तो दामी। ओ my God, oh my God, ओहो म त हेरेको हेरेको भगवान्, हेरेको हेरेको यस्तो क्या हेरेको हेरेको भए। ओहो, दिदीबहिनीको काम गराइ देखेर खुसी लाग्यो। जस काम एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ, सबैजना एक सा एक हुनुहुन्छ। अनि यो चाहिँ बाटोको भाग रहेछ। ल यसरी चाहिँ काम हुँदैछ, हामी देख्न सक्छौँ। श्रमदान गरिराख्नु भएको छ सबैजनालाई। ल हिलो अस्ति यहाँ ग्याज ग्याजी थियो, कहाँ गयो गयो हिलो पनि अब त हाम्रो बाले पनि हेर्नुहोस् त। म हेलो सिस, म उता जान्छु। ल गीत पनि आयो, कस्तो मजाको भएछ। अब त बबालै भएछ है दाइ।
नमस्ते।
नमस्कार।
आज त ए बबल भइसक्यो त, मैदान भइसक्यो।
ओ मजाले त्यहाँ अस्ति हिलो है ग्याजी त्यो झारू खेल्नु कस्तो भयो त्यो, अहिले त कस्तो राम्रो बनाउनु भएछ।
हजुर, कति गाह्रो थियो आज त। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि जे होस् त्यो दुःख गरेको बढिरहेछ।
आहा, यति धेरै काम अगाडि बढिरहेछ है।
त्यहाँ अघि हाल जमेको त्यसलाई कटाएर उता लगाइदिउँ,
ए यो पानीहरू पनि यहाँ त थुप्रै थियो, कता उता उता पठाउनु भयो?
कटाउँदै राम्रै छ।
ए भनेपछि आजको कामहरू के के हुँदैछ थोरै दाइ जानकारी दिनुहोस् न।
आजको काम अहिले मैले भन्नुभन्दा पनि मैदानमा त्यहाँदेखि यो त बनिएकै थिएन, यो ढुङ्गो थुपारेको थिएन होइन।
हजुर, बनेकै थिएन, त्यही त हिजोसम्म त थिएन नि त है।
यो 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 हिजो बनाएको यो, अनि आज चाहिँ अब त्यो माथिदेखि नै सिधैदेखि नै अब ढुङ्गो कुटेर थुपारेर योलाई मैदान, अब यो खाल्टाखुल्टी थियो, त्यसले गर्दाखेरि यसलाई मैदान पार्दै, अनि पानी थियो, आज जमेको थियो, त्यो पानीलाई चाहिँ कटाउँदै कटाउँदै उता लाँदैछौँ।
हिजो। हजुर। ए हजुर। ओहो हो हो। ए हजुर।
अनि आज यसरी मैदान बनाउँदैछौँ। र यहीँको त्यो ठुल्ठुलो गाडीको ढुङ्गा, ऊ त्यो गाडीको ढुङ्गा निकालेर फुटाएको हामीले।
यो ढुङ्गाहरू यहीँको निकाल्नु भयो? ए हजुर। ए हजुर हजुर। ओहो
अब अझै त्यहाँ छ एउटा, ऊ त्यहाँ छ, त्यहाँनिर छ यस्तो भित्र ढुङ्गो, यो जरुवा ढुङ्गो भन्छ क्या, त्यो जरुवा ढुङ्गो भित्र ठुल्ठुलो रहेछ।
ओहो है। ए जरुवा ढुङ्गा है। आहा हजुर
अनि त्यसलाई फोरेर यता थुपारिसक्यौँ। राम्रै छ, सन्तोषजनक भइरहेको छ काम पनि होइन र।
है। भनेपछि काम होइन रमाइलोसँग भइरहेछ भनौँ न है।
अब हजुर एकदम रमाइलो छ काम भइरहेछ।
आहा भनेपछि त्यही त है, सबैजना एकसा एक हुनुहुन्छ।
यी सबैको हुटहुटी छ हाम्रो दिदीबहिनीहरूले हेर्नु होइन, यी यस्ता बुढा मान्छे, वृद्ध बुढा मान्छेहरू पनि आइराखेर हेर्नु न, अब हेर्नु त हजुर हजुर, उहाँले अब डेली आउनुहुन्छ उहाँ मसँग, उहाँ जगतबहादुर राई भन्छ, 19 बाह्र 19 बाह्र जगतबहादुर राई भन्छ, मेरो छिमेकी हो उहाँ।
हो। आहा उहाँ त झन् मिस्त्री नै हुनुहुन्छ जस्तो छ, पुरा नाप हेऱ्यो होइन। आहा ए तपाईँसँग है कति नम्बरबाट आउनुहुन्छ उहाँ? ए 19 है। ए जगत बहादुर राई।
हजुर, मसँग डेली आउनुहुन्छ उहाँ।
ए आहा है, सबैजना है यति धेरै काम गर्नुहुन्छ।
हजुर हजुर, यसरी मिलेर अब जे जे हाम्रो लागि हो नि त यो त, सबै एक दिन बुढाबुढी हुन्छ होइन र।
ओ my God. आहा हो त दाइ, हो नि।
अनि तपाईँ हाम्रो लागि सबैको लागि हो यो वृद्धको मात्रै होइन, तपाईँ हामी वृद्ध हुँदै जान्छ, पालो पालै हुन्छ नि।
यो त सबैको लागि हो नि, होइन नि? हो अब हामी पालो पालो होइन, हामीले नि अहिले बनाइराख्यो भने हामीलाई सजिलो भयो नि त होइन।
हजुर हजुर, हामीलाई सजिलो भयो होइन र। हजुर हजुर, अनि त्यसले गर्दाखेरि हजुर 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 हजुर
हो नि। अनि त्यो भएर चाहिँ अब होइन जो सबैले आफ्नो तरिकाले आफ्नो होइन उसबाट चाहिँ हामीले गरिरहेको छौँ भनौँ न। तपाईँहरूले यति धेरै झनै गर्नुभएछ। अनि यो दिदीबहिनीहरूको त कति धेरै मेहनती हो, प्रत्येक दिन यसरी खट्नुहुन्छ है।
हजुर हजुर हजुर, आउनुहुन्छ पर बिचरा प्रत्येक दिनै।
आमा
अब साँच्चै भने अहिले यता यो पार बनाउन थालेपछि त बिसाइएको पनि छैन भनौँ न, उता खोलातिर पनि गइन्छ, अनि फेरि यता पनि आइन्छ।
छैन छैन एकदम हो नि
अनि दिदीबहिनीहरू एकदम तगडा टर्छ, उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ हाम्रो दिदीबहिनीहरूलाई।
है। ओहो हो, आमा उहाँहरूलाई त एकदमै अब त दिदीबहिनीले काम गर्नु पनि होइन जितिसक्यो छोरा मान्छेलाई।
अब खटिराख्नुहुन्छ। हजुर हजुर, एकदम एकदम उहाँ हो त। अनि हामी गलेर भुतुक्कै हुन्छ।
हेर्नुहोस् न। अह ओहो अह
यी हेर्नु न, पसिना पछि सबै यो कपडा भिजेर होइन, दिदीबहिनीले गर्दैन, अब खुत्रो खुत्रो गरिरहेको छ।
हो त्यही त मलाई चाहिँ त्यस्तो लागेको कि दाइ।
हजुर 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 हजुर
अब पहिला पहिला त अब यही दिदीबहिनी कतिले होला बिचरा है यसरी ढुङ्गा माटो पनि छोएको थिएन होला होइन, फेरि छोएको थिएन कहाँ छोएको थियो भन्ला होइन, तर पनि कतिले चाहिँ होइन भनेदेखि अहिले चाहिँ अब मेरोहरूको साम्पाङ राईज्यू आइकन चाहिँ मेरोज्यूले यो श्रम अभियानले पछि हेर्नुहोस् त दिदीबहिनीले ढुङ्गा बोक्नु त्यत्तिकै, गैँती खन्नु है हान्नु त्यत्तिकै है एक सय एक भइसक्नु भयो क्या।
हजुर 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 कति पर हजुर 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 हजुर
अनि म त छोरा मान्छेलाई जित्यो काम गर्नु जस्तो लाग्छ हौ, खुसी लाग्छ क्या।
एकदम एकदम। अब यो पुरा अब चाहिँ यो खन्ने भन्ने काम गर्ने भन्ने नारीको कसरत हो क्या।
अहो
अनि उहाँहरूको त्यो नारीले अब गर्दा गर्दा त बानी बस्छ नि। अब त अब पहिला चाहिँ हामीले पनि खनेको हो, हामी बेसरी अब दिदीबहिनीले कतिले खने पहिला होइन, अहिले धरानमा झरिकन त अब यहाँ धरानमा खेतीपाती नभएको कारणले गर्दाखेरि अब सबैले त्यति खन्ने बानीहरू थिएन, आदत थिएन होइन।
आहा आहा ओहो हो हो नि। आहा छैन आहा हो बानी छैन हो नि दाइ।
अब त अहिले त बानी भइसक्यो नि उहाँहरूले पनि।
ओहो हो हो
अनि एकदम कसरत भएर चाहिँ उहाँहरूले अहिले त एकदम टगडा, अब त जे गर्नु सक्नुहुन्छ क्या उहाँहरूले।
आहा अह त्यही त भने।
अब धान कोदो रोप्नु, बारी खन्नु उहाँहरूलाई चाहियो भने, कसैको छ भने कि उहाँहरूलाई अरायो भने सबै खन्नु एकदम तयारी।
आहा सबै भनेपछि
अहिले तयारी बिर्सिसकेको थियो, बिर्सिसके कतिले कोदाली चलाउनु गैँती हान्नु बिर्सिसकेको थियो, बेल्चा हान्नु बिर्सिसकेको थियो।
हो नि। अह
तर अब यी हाम्रो हर्क साम्पाङ मेयर साहबले यो अभियान चलाएपछि सबैले सिक्यो, अब यसो गर्नुपर्ने रहेछ भन्ने उहाँहरूको चाहिँ चेतना पनि भयो क्या, दिदीमा पनि पसिसक्यो एकदम।
सिक्नुभयो, चेतना पनि खुल्यो। हो त्यही त एक सय एक हुनुहुन्छ, कति माया लागेर आउँछ कि यसरी काम गरेको देख्दा है।
हजुर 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 हजुर
पहिला पहिला भन्थ्यो छोरी मान्छेले कहाँ छोरा मान्छे जति काम गर्न सक्छ भनेर भन्नुहुन्थ्यो होइन, तर सक्दो रहेछ नि त चाहियो भनेदेखि होइन।
हजुर हजुर। अहिले मजाले मजाले चाहियो भने होइन, छोरी मान्छेले चाह्यो भने छोरी मान्छेले जे पनि गर्छ कि पहिला पहिला पनि अब हाम्रो उमेरमा पनि छोरी मान्छेहरू कोही कोही हामीलाई जित्छ तपाईँको काम गर्नु।
अह हो नि। अह हजुर है। अह
यो पछाडि चाहिँ बस्ने बानी भएर अल्छी भएर मात्रै बिर्स्यो क्या।
आहा
म त पहिला पहिला यी हामीहरू चाहिँ पहाड पखेरामा हुँदाखेरि कोही कोही छोरी मान्छेले हामीभन्दा एकदम टगडा गर्नेहरू छोरी मान्छेहरू थियो।
आहा आहा
अब मकै त भारी बोक्नुलाई पनि हामीलाई जिताउने, यो कोदाली खन्नु पनि जिताउने छोरी मान्छेहरू पहिल्यै पनि थियो क्या।
हो पहिला है, पहिला पहिलाकोले हो, तर पछिको बिचकोले त गर्नुहुन्थेन नि त होइन।
हजुर, यो त पछाडि। हजुर हजुर, बिचराले त अब यतातिर सहर बजारतिर बसे, त्यहाँदेखि त्यो बानी पनि हट्यो उनीहरूको।
अब होइन यसो हो सहर बजारकोले गाउँमा त अहिले पनि गर्छ होइन, र
हजुर हजुर, कतिले त बरु अहिले कोदालीको बिड पक्रिनु जान्दैन हाम्रो छोराछोरीले, हेर्नुहोस्।
जान्दैन हो नि।
अब हजुर हजुर हजुर
अनि हेर्नुहोस् त यो दिदीबहिनीले काम गरेर देख्दा त भगवान् लाग्छ कि जोस् गर्दो रहेछ चाहेपछि।
हजुर, सबै कुरो यो मनको कुरो हो नि। हुन त मनले जे चितायो हुन्छ भन्ने कुरो त सत्य हो नि त।
हो हो
पहिलाको पुर्खाहरूले मनकै कुरा हो, मन हो, सबभन्दा ठुलो मन हो भन्थ्यो।
हो आहा
त्यसले गर्दाखेरि यो मनकै कुरा पनि रहेछ।
आहा
सबै यसरी खटेपछि के चिज चाहिँ हुँदैन र, अनि सबै हुँदो रहेछ त।
आहा
सबै अब सबैको अब चाहिँ एक मन भएर खट्दाखेरि हामी हेर्नु, अब यो कस्तो थियो त पहिला, अब त सबैले तपाईँ हामीले हेरिरहेको थियौँ नि, यो ठाउँमा कस्तो कस्तो डर लाग्दै थियो।
ओहो हो नि, अब यहाँ त डरै लाग्दो घिनै लाग्दो थियो नि।
हजुर हजुर हजुर
आमामामा, म त अस्ति क्या यहाँ दिदीबहिनीले त्यो फर्स्ट दिन चाहिँ शिलान्यास कार्यक्रम भएको दिन होइन, यहाँ सफा गर्नुभयो नि त।
हजुर हजुर
यहाँ त ग्याज ग्याज भगवान्, त्यो एकजना आमा जानुभयो त्यो चप्पलै लाएर सफा गर्दै थियो कि यति यति पस्यो कि त्यो देखेर मलाई त कस्तो भयो क्या, जिउ जिरिङ्ग भयो कि।
हो हजुर,
तर नि अहिले हेर्नुहोस् यति सफा हुँदा त कस्तो आनन्द लागिरहेको क्या।
हिल्लै होइन हामी सबै। हजुर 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 हजुर, यहाँ सबै एउटा सानो हाम्रो एउटा चाहिँ भान्जी थियो, त्यो भान्जी एक दिन त झन् साह्रो पुरै हिल्लै हिल्लो हिल्लो हिल्लै भएको थियो।
हजुर है,
अब त्यस्तो ठाउँमा अहिले अब यसरी अब 4-5 दिनमा यत्तिको बनायौँ भनेपछि अब
यति राम्रो है भनेपछि अब यो निर्माण सम्पन्न हुँदा त के होला है। भनेपछि सबै हामी एकजुट चाहिँ हुनु पर्दो रहेछ होइन, एकजुट भयो भने चाहिँ हुँदो रहेछ।
एकदम मन चाहिँ मिल्नु पर्यो। मन मिल्यो भने सबै कुरो गर्नु सकिन्छ क्या तपाईँको त्यो।
र अब यो पसलहरू है यस्तो अहिले अस्ति कस्तो थियो, अहिले यति राम्रो भयो भनेदेखि अब यो सम्पन्न हुँदा झनै राम्रो हुन्छ।
हजुर
यो सबै है यता पनि सफा गरिन्छ होला होइन।
हजुर हजुर हजुर,
अनि यो पसल गर्ने व्यापारीहरूलाई पनि त यहाँ केही होइन, उहाँहरूलाई पनि फाइदा भयो है होइन।
डबल फाइदा केही होइन। अब यो बनेपछि पहिला सिङ्गल हुँदै थियो भने अब डबल हुन्छ यहाँ।
हो हेर्नुहोस् त अब होइन,
हजुर, एकदम डबलको चाहिँ यहाँ आइसक्यो त हरेक कुरा बढ्छ नि त।
हो हो सुविधा होइन,
अनि उहाँहरूलाई कति सुविधा सेवा हुन्छ भनेपछि अब डबल आइसक्यो त हुन्छ साँच्चै भन्नु भने बनिसकेपछि।
हो
त्यसले गर्दाखेरि धेरै सबैलाई फाइदै फाइदा, बेफाइदा भनेको केही नै छैन यहाँ।
फाइदै छ जस कसैलाई छैन। र विशेष गरी अब होइन मेरोहरूको साम्पाङ राईज्यूले लिएको भिजनले धरानमा अहिलेसम्म सबैलाई नै राम्रो फाइदा भइरहेको छ, सबैलाई होइन धरानको विकास भइरहेको छ होइन।
हजुर, कसैलाई छैन। हजुर हजुर हजुर
भनेपछि अब हाम्रो दाजुभाइ दिदीबहिनी पनि पहिलाभन्दा अहिले होइन एकदम काम गर्नु सक्ने, उहाँहरू पनि स्वस्थ हुनुभएको छ होइन। यो किनभने अलिकति कसरत पनि गर्नु पर्दो रहेछ क्या होइन।
हजुर ल हजुर, हो त, शरीरलाई हो त।
हो
बसिराख्यो भने तपाईँको खुट्टा दुख्ने, उता घुँडा दुख्ने, हरेक दुख्ने हुन्छ, त्यो रोगहरू हुन्छ क्या तपाईँको।
हो
यसरी काम गरिरहेको खट्यो भनेदेखि सबै त्यो रोगसम्म भिड्ने क्षमता हाम्रो अब हरेक शक्ति बढ्दै जान्छ।
हो
त्यसले गर्दाखेरि यसरी भिड्नु नराम्रो। त्यही त हामीले के पनि सिक्नु पर्यो भने सम्पूर्ण सबैले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले राम्रोलाई राम्रै भन्नु सिक्नुपर्छ कि जस्तै जुनसुकैले नि राम्रो काम गर भने चाहिँ राम्रै भन्ने सिक्नुपर्छ तपाईँ हामीले।
हो हो हजुर हो
अब नराम्रोलाई नराम्रै भन्नुपर्छ, राम्रोलाई राम्रो भन्ने चाहिँ हामीले सबैले यो चाहिँ मनमा लिनुपर्छ। हामीले त्यसै कारणले हाम्रो देश बिग्रेको कारण त्यही हो क्या तपाईँको।
हो हो
नराम्रोलाई पनि आफ्नो मान्छे छ भने चाहिँ अब चाहिँ राम्रो भनिन्छ नि, त्यो एकदम त्यो नसोध्ने त्यो नकारात्मक हो क्या तपाईँको।
हो हो हो
त्यसै कारणले देश हाम्रो केही बिग्रेको पनि त्यो कारण त्यो पनि हो क्या।
हजुर हो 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 दाइ
राम्रोलाई जस्तोले बनाए पनि राम्रो भन्नुपर्छ क्या तपाईँको।
हो
अब यहाँ त अब विपक्षले त जति नै गर्दा पनि नराम्रै भन्छ नि त, त्यो बानी चाहिँ छोड्नुपर्छ क्या तपाईँको।
होइन त्यो अब
त्यो बानी छोड्यो भने देश परिवर्तन हुन्छ हाम्रो।
हो पक्कै पनि त्यो अब उहाँहरूलाई त बानी परिसकेको हुन्छ नि त, त्यो जति राम्रो गरे पनि नराम्रै गऱ्यो भन्ने त्यो बानी परेको, त्यो भएर पो अब उहाँहरूको बानीलाई होइन अलिक टाइम लाग्छ सुध्रिनुलाई होइन, र सुध्रिन्छ बिस्तारै।
हजुर हजुर हजुर, त्यो बानी सुध्रिनुपर्छ भन्न चाहन्छु म होइन। हजुर हजुर, अनि त्यसले अँ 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 हजुर हजुर,
अहिले धेरैको सुध्रि पनि सकेको छ, अहिले धेरैले अब त्यति धेरै अब विरोध गर्नुहुन्न, धेरै कुरा काट्नुहुन्न होइन, पहिला जस्तो छैन। अहिले सबै आउनु हुँदैछ, बुझ्नु हुँदैछ नि त होइन, बुझ्नु हुँदैछ।
आउनुपर्छ, त्यो कुरालाई एकदम आउनुपर्छ। देश बनिने नै त्यसरी हो।
हो हो
हामी विरोधै मात्रै उठेर राम्रो कामलाई पनि नराम्रो यता हट भन्दै गइयो भने त त्यो देश कहिले सुध्रिँदैन, यो बिग्रेको बिग्रै हुन्छ।
हो हो नि दाइ, हो
यो देश भनेको सुध्रिनुको कारण हामी तपाईँ हाम्रो हातमा छ, तपाईँ हाम्रो हातमा र तपाईँ हाम्रो मुखमा छ।
हो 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 हो
तर हामी त कस्तो राम्रै कामलाई पनि नराम्रै भन्दै विरोध गर्छौँ, नराम्रोलाई चाहिँ आफ्नो मान्छेले आफ्नो पार्टीको मान्छेले नराम्रै गर्यो भने राम्रै भन्दै उफ्रिन्छौँ। अनि त्यो चाहिँ हाम्रो बानी साह्रै खराब, जनताको बानी त्यो चाहिँ एकदम खराब हो।
हो हो
र राम्रोलाई राम्रै भन्ने सिकौँ भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ।
एकदम एकदम अहिले त अब सबै सुध्रिसक्नु भएको छ र एकदमै खुसीको कुरा हो।
हजुर हजुर हजुर
सबै हामी एक हुनुपर्छ होइन, जसले पनि चाहेको धरानको विकास र जनताको विकास र होइन आफ्नै ठाउँको विकास चाहिएको हो।
हजुर हजुर, एकदम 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 एकदम
त्यो भएर चाहिँ सबैजना यसरी एकजुट भयो भने होइन छिटै अब होइन अगाडि बढ्छ, हाम्रो देशको विकास हुन्छ होइन।
हजुर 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 एकदम हजुर हजुर
र विभिन्न ठाउँमा यसरी अब विभिन्न वडातिर पनि यसरी पार्कहरू बन्छ है, सबै एकजुट चाहिँ हुनुपर्छ।
हजुर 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 हजुर, पर्व एकदम एकदम जरुरी छ हाम्रो देशमा एकजुट भएर हाम्रो धर्मलाई मात्रै होइन, हाम्रो नेपाललाई पनि राम्रो उठाएर लैजाउँ, राम्रो बनाऊ यो देशलाई।
हो हो त नि।
यो देशमा तपाईँको जति पनि पहिलाको बुढापाकाले दुःख पायो, हाम्रो छोरा नातिले चाहिँ सुख पाओस्, सुख होस् भन्ने खातिरले हामी यस्तो हामी पनि खटिरहेको छौँ नि त दिनको रात।
भन्ने हो, ओहो,
हामी केही यहाँ सेवा सुविधा लिनुको लागि होइन, हामी देश बनियोस् भनेर हामी खटिएको हो नि त।
होइन होइन, यो त निस्वार्थ हो नि त, यो त आफ्नै के अरे गोजीको खाएर होइन, आफ्नै कमाइ खाएर आफ्नै गोजीको पैसाले तिरेर टेम्पोमा तिरेर चढेर आएर गरेको छ त, यो त देशको लागि हो, यो आफ्नै आफ्नै मेरै हो है भनेर गरे हो नि त।
हजुर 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 हजुर। अहिले त हजुर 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 हजुर।
त्यो भएर चाहिँ आश भनौँ न।
अब अहिले त सबै कति दिदीबहिनी बडा बिचराहरू आफ्नो अब गाडी छैन, साधन छैन, पैसा तिरेर यी मै तपाईँको मेरो गाडी बिग्रेको 2-3 दिन भयो, बनाउनु भ्याएको पनि छुइनँ, अनि म टेम्पोमा आइरहेको छु, अनि अब यसरी आइराखेको छ भनेपछि यो हाम्रो स्वार्थको लागि होइन कुनै पनि।
छैन हो नि। ए ए बिचरा, अनि है होइन हो,
अब मलाई के स्वार्थ चाहियो र, अब त्यस्तो बुढा मान्छेहरूलाई के स्वार्थ चाहियो र, तर देश बनाऊ भनेर हो नि यो त, देश बनियोस् भनेर हो नि हामी त खटिरहेको छौँ।
त्यही त नि बिचरा, हो हो ठुटी, हो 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 नि दाइ,
अनि त्यसले गर्दाखेरि सबैको सकारात्मक सोच विचारहरू होस्।
हो।
अब यी नकारात्मक जति पनि सोच विचारहरू थियो त्यो सबै पछाडि छोडिराखेर सकारात्मक सोच लिएर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु मेरो तर्फबाट।
एकदम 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 दाइ, खुसी लाग्यो तपाईँसँग कुराकानी भयो, समय दिनुभयो, सो धेरै धेरै धन्यवाद दिँदै हजुरको नाम?
हजुर हजुर। मेरो गोपाल राई, धरान 19।
ए हस् दाइ,
हजुरले मेरो कति कुराहरू, मेरो मनभित्र रहेको कुराहरू मलाई चाहिँ तपाईँले सोध्नुभयो, तपाईँलाई झन् धेरै धेरै धन्यवाद। तपाईँहरू हुनुहुन्छ र नै हो हाम्रो विश्वमा चिनाउने देखाउने भन्ने त तपाईँहरू हो नि त, पत्रकारहरू हो नि होइन र।
हो हजुर दाइ, हजुर हो,
अनि त्यसले गर्दाखेरि तपाईँलाई झन् धेरै धेरै मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हस् दाइ, धन्यवाद। हजुरलाई पनि धन्यवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हस् हस्
हस् दाइ।
हस् हस्।
सो दर्शकवृन्द, अहिले चाहिँ धरान 19 निवासी हाम्रो गोपाल दाईसँग चाहिँ हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र दाईले एकदमै राम्रो जानकारी दिनुभयो र पक्कै पनि यहाँ यति मजाले चाहिँ यो ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ र यो तपाईँ हाम्रै लागि हो भनेर जानकारी दिनुभयो र पक्कै पनि यो तपाईँ हाम्रै लागि हो होइन। भोलिको दिनमा हामी पनि यहाँ आउनुपर्छ है, हामी पनि अब वृद्ध भइन्छ, वृद्ध भएपछि यसो कहाँ जाने त घुम्न, यसो मनलाई होइन शान्त गराउन भन्दा चाहिँ यो ठाउँमा आउने हो। र विशेष गरी यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईजीको भिजनमा यसरी निर्माण हुँदैछ र हाम्रो दिदीबहिनीहरू यसरी खटिरहनु भएको छ, सबैजना उत्साहित हुनुहुन्छ, खुसी लाग्छ यसरी खटेको देख्दा, यसरी मिहिनेत गरेको देख्दा र यति धेरै पसिना बगाउनुहुन्छ, यति धेरै मिहिनेत गर्नुभएको छ, हो उहाँहरूलाई चाहिँ धेरै धेरै सम्मान छ उहाँलाई होइन। एकदमै हाम्रो दिदीबहिनी दाजुभाइ, हाम्रो उहाँ दाईको त झन् के कुरा गर्नु, उहाँले त ठुलो ठुलो ढुङ्गाहरू मात्रै फुटाउनुहुन्छ, हार्ड हार्ड कामहरू मात्रै गर्नुहुन्छ क्या। आमा हाम्रो चेलीहरूको यति धेरै चेलीहरूको माइती उहाँ हुनुहुन्छ, एकदमै मेहनती दाई हो। आमामा यति मेहनती, यति इमान्दार हुनुहुन्छ कि उहाँ दाई क्या। उहाँ यो मार्तलले फुटाउनु हुने ढुङ्गा। अनि उता हाम्रो भाइ पनि धेरै मेहनती छ है, मान्नुपर्छ, उस्तो त्यस्तैलाई सक्दैन काम गर्नु। ल दर्शक पनि कस्तो लाग्यो आज भिडियो, अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्ता नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। हामी अर्को भिडियोमा भेट्नेछौँ।